सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म सरोज कुमार तामाङको तर्फबाट स्वीकार्नुहोस् अभिवादन। आजको यस भिडियोमा हामीले नेपालको पुरानो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा चर्चा गर्नेछौँ। यही विमानस्थललाई टेकेर अहिलेका नेपाली युवाहरू वैदेशिक रोजगारमा गएका छन् भने कोही वैदेशिक रोजगारबाट फर्किरहेका छन्। यसै गरी नेपालको सुन्दरतालाई हेर्नका निम्ति विभिन्न मुलुकहरूबाट विभिन्न विदेशी पर्यटकहरू पनि यही एयरपोर्टबाट नेपाल झर्ने क्रम जारी नै रहेको छ। यति मात्र होइन, नेपालको राजनीतिक, आर्थिक र सामाजिक क्षेत्रमा चासो राख्ने देशी विदेशी शक्तिहरूले पनि यो नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई प्रयोग गर्दै आइरहेको छ। आजको यस भिडियोमा हामीले विशेषतः यस त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशेषता, यसको इतिहासको पक्षभन्दा पनि वर्तमान अवस्थामा यसको महत्त्व र यसले काठमाडौँको सौन्दर्यता र यहाँको पर्यटन क्षेत्रलाई कति टेवा दिएको छ, साथसाथै यस त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जे जति विकास भएका छन्, जे जति सरसफाइका कामहरू भइरहेछन्, यतिकै सरसफाइको कामहरू काठमाडौँ राजधानीको चोक चोक र गल्ली गल्लीमा हुन सकेको खण्डमा काठमाडौँ अझ सुन्दर र सफा हुन्थ्यो होला भन्ने विषयवस्तुलाई ध्यान केन्द्रित गरेर आजको यस भिडियो हामीले बनाएका छौँ। हो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेटसँगै यसरी लामबद्ध रूपमा रहेका पतझर रुखहरूले निलो आकाशको पृष्ठभूमि बनाउँदाखेरि एकछिन काठमाडौँको धुलो धुवाँ बिर्सेर फोटो खिचौँ खिचौँ झैँ लाग्छ। निलो आकाशका पृष्ठभूमि अगाडि यसरी पतझर रुखहरूले जुन किसिमको हामीलाई आनन्द दिलाउँछ, यसले कता कता हामीलाई काठमाडौँको कोलाहलबाट टाढा पुर्याउँछ। एकातर्फ प्रकृतिको सुन्दरता र अर्कोतर्फ मानव निर्मित विकासका परियोजनाहरूले कुनै पनि ठाउँलाई कति सुन्दर बनाउन सक्छ भन्ने एक ज्वलन्त उदाहरण हाम्रो पुरानो अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थल हो। मानिसले गरेका भौतिक निर्माणले प्रकृतिको विनाश होइन कि प्रकृतिको सुन्दरता थप्ने काम गर्नुपर्छ। त्यसका निम्ति हामीले विभिन्न किसिमका आकृति दिन सक्नुपर्छ। यस्तै किसिमका आकृतिले हाम्रो मनलाई मोहक बनाउनेछन्। हामी यस्ता किसिमका आकृतिहरू हेर्न चाहन्छौँ जसले गर्दाखेरि हामीलाई जीवन्त प्राप्त होस्। यसरी प्रकृतिको सौन्दर्यबाट मानव निर्मित भौतिक वस्तुलाई निहालेर हेर्दाखेरि कता कता यो फ्युजन स्वर्ग झैँ जस्तो लाग्छ। हिँड्दाखेरि पनि काठमाडौँको धुलो र मैलोमा हिँडे जस्तो लाग्दैन, कतै हामी स्वर्गकै ठाउँमा पुग्यो कि भन्ने आभास हुन्छ। हो, हामीले विदेशीको अन्तर्राष्ट्रिय विमानस्थल जस्तो सुन्दर र सफा त बनाउन सकेको छैनौँ होला, तर पनि हामी जुन काठमाडौँ खाल्डोमा बसेका छौँ, जहाँ वातावरण धेरै मात्रामा प्रदूषित रहेको छ, त्योबाट एकछिन बाहिर निस्केर हेर्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हामीलाई स्वर्ग झैँ लाग्छ। हिजो यतिको सुन्दर थिएन, तर आज छ, तर भोलि योभन्दा पनि बढी सुन्दर हुनेछ। हामीले हाम्रो क्षमता अनुसार विकास गरेकै छौँ र हामीले हाम्रो क्षमता अनुसार यो ठाउँलाई सुन्दर बनाउनको निम्ति कसरत बाँकी राखेकै छैनौँ। त्यसैले गर्दाखेरि यस्ता ठाउँहरू काठमाडौँको गल्ली गल्लीमा र काठमाडौँ उपत्यकाका कुना कुनामा हामीले गर्नु जरुरी छ, ताकि नेपालीहरू फोहोरी होइनन्, नेपालीहरू पनि प्रकृति प्रेमी छन्, नेपालले पनि प्रकृतिलाई सिँगार पटार गर्न सक्ने भन्ने सन्देश विश्वलाई दिनु छ। देश बन्दैछ र बनाइँदैछ। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आशावादी हौँ, किनकि सकारात्मक सोचले नै परिवर्तन आउने हो। हिजो यस्ता भवनहरू थिएन, आज छ। हिजोका सडकहरू यति सफा थिएनन् र साँघुरा पनि थिए भने आजको सडकहरू चौडा र फराकिला साथै सफा पनि रहेका छन्। हिजो यसरी कानुनको पालना हुँदैन थियो भने आज हामीले विभिन्न मार्किङ गरेर ट्राफिक कानुनको पनि पालना गरिरहेका छौँ। त्यसैले हामी विनाशको गतिमा होइन, विकासको द्रुततर गतिमा अगाडि बढिरहेका छौँ। हामीले यस्ता आन्तरिक टर्मिनल भवनहरू पनि निर्माण गर्न सकिरहेका छौँ। यो नै एउटा सफलताको मानक पनि हो।
हामी जुन ठाउँबाट अगाडि बढिरहेका छौँ त्यो ठाउँबाट अगाडि बढ्नु नै पर्छ। यस्ता किसिमका मानकहरू निर्माण गर्दै जानुपर्छ। हामीले हाम्रा भावी पुस्ताहरूलाई यो पनि देखाउन सक्नुपर्छ कि हाम्रा पुर्खजहरूले पनि देश विकासका निम्ति धेरै योगदान दिएका छन्। केही समय अगाडिसम्म घन्टौँ र महिनौँसम्म हिँडेर आफ्नो गन्तव्यमा पुग्ने नेपालीहरू आज जहाज चढेर छोटो समयमा गन्तव्यमा पुग्नु के यो विकासको नमुना होइन र? देश विनाशतिर गइरहेछ कि विकासतिर गइरहेछ? अब यो प्रश्नको जवाब तपाईँ हामीले अरूलाई होइन, हामी भित्रै खोज्नुपर्नेछ। अब विदेशीले मात्र होइन, हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीले पनि यसै गरी जहाज चढ्नु छ। घन्टौँको ट्राफिक जामको यातायातलाई विसर्जन गर्दै अब हामीले छोटो समयमै आफ्नो गन्तव्यमा पुग्नका निम्ति हवाई मार्गको यातायातलाई विकल्पको रूपमा लिनुपर्छ। आर्थिक हैसियतकै कारण प्लेन चढ्न नसक्ने नेपालीहरूको लागि पनि सरकारले त्यस्ता किसिमका नियम कानुन बनाउन सक्नुपर्छ, किनकि यो मुलुक धनीको मात्र होइन, गरिबको पनि हो। कुनै पनि मुलुक विकासमा त्यहाँको सर्वहारा र श्रमजीवी वर्गको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। आज हामीले यस भिडियोमा देखाउन खोजेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यमा पनि यहाँका सर्वहारा र श्रमजीवी वर्गको यत्तिकै भूमिका रहेको छ। यसरी विमानस्थललाई सुन्दर बनाउने ती श्रमजीवी वर्गहरूले कुनै दिन विमान चढेर आफ्नो गन्तव्यमा पुग्न सकेको छ त? छैन भने यो प्रश्न राज्यतर्फ सोझिन्छ। आओ हामी सबै मिलेर विदेशीलाई मात्र होइन, को धनी को गरिब सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यात्राको निम्ति स्वागत गरौँ। यो सबैको साझा सम्पत्ति हो, सबैले यसको उपभोग गर्न पाउनुपर्छ, सबैले यसमा आफ्नो हक अधिकार जमाउन पाउनुपर्छ। प्रकृतिको सुन्दरतामा अवस्थित यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र यसका भौतिक संरचना निर्माण गरेर अझ यसलाई सुन्दर बनाउने ती सर्वहारा र श्रमजीवी वर्गहरूले अरू मात्र विदेशमा गएका र आएका देख्न नपरोस्। उनीहरूले पनि आफ्नो गन्तव्यमा पुग्नका लागि त्यहाँका विमानस्थल प्रयोग गर्न सकुन्, किनकि यो मुलुकमा उनीहरूले पनि राज्यलाई कर तिरो राजस्व तिरेका छन्। यो मुलुक बनाउनका लागि धनीको जति हात रहेको छ, गरिबको पनि त्यत्तिकै हात रहेको छ। त्यसैले यहाँ समान तरिकाले सबैले बाँच्न पाउनुपर्छ। हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कोही पराई छैनन्, कोही असमानता छैनन्, कोही विभेदमा बसेको हुनु हुँदैन। हामी सम्पूर्ण एक भएर बस्नुपर्छ, तब न राष्ट्र र राष्ट्रियता बलियो हुनेछ। विश्वमै सुरक्षित यातायातको निम्ति कहलिएको हवाई यातायातको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीले उपभोग गर्न सकुन्। अब जोखिमपूर्ण सवारी साधनको यातायातबाट हुने दुर्घटना, अकालमै ज्यान गुमाउनु पर्ने अवस्थाबाट सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू मुक्त हुनुपर्छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्राङ्गणमा देखिएको सर्वसाधारण नेपालीको यो भिड कुनै जोखिमपूर्ण सवारी साधनको बदलामा सुरक्षित हवाई यातायातको माध्यमबाट आफ्नो गन्तव्यमा पुग्नका लागि भने अवश्य पनि होइन। यो भिडको कथा र व्यथा छुट्टै रहेको छ। यहाँ उपस्थित सर्वसाधारण नेपाली जनताहरू कुनै मेला भर्न आएका होइनन्, प्लेन नदेखेर हेर्न आएका पनि होइनन्। देशभित्र चरम बेरोजगारीका कारण आफ्नो रोजीरोटी र परिवार पाल्नका लागि यहाँ उपस्थित भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो गन्तव्यको हवाईजहाज पर्खिरहेका छन्। हेर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जति सुन्दर रहेको छ, यहाँ उपस्थित भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू त्यति नै दुखी रहेका छन्, किनकि उनीहरू आफन्तलाई बिदाईको घडी पर्खिरहेका छन्। कोही आँसुको धारा बगाइरहेका छन्, कसैलाई छटपटी लागिरहेका छन्, कसैलाई केही गुमाए जस्तो फिल भइरहेको छ। त्यसैले हामीले विकासलाई सही तरिकाले प्रयोग गर्न सकेन भने त्यसको वज्रपात हामीले नै सहनुपर्छ।
अब आइन्दादेखि हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीले मानव कल्याणको निम्ति विकासका प्रयोग गरौँ। कुनै पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीको परिवारमा यस्ता किसिमका बिछोडका रोदनहरू सुन्न र देख्न नपरोस्। देशभित्र नै आफ्नो श्रम र सिपलाई प्रयोग गरेर स्वर्गको टुक्रा बनाऊँ। आफ्नो श्रम र सिपको माध्यमबाट नै स्वावलम्बी र स्वतन्त्र नेपाली बन्न सिकौँ। प्राकृतिक हिसाबले नेपाल जति सुन्दर रहेको छ, बौद्धिक हिसाबले पनि हामीले यसमा सुन्दरता थप्नु छ। त्यसैले गर्दाखेरि पराईको भूमिमा पुगेर श्रम र पसिना बेच्नुभन्दा आफ्नै भूमिमा केही गर्न सकेको खण्डमा हामी स्वाभिमानी नेपाली र वीर गोर्खालीको सन्तान भनेर फेरि हामीले इतिहासमा अर्को पाठ रच्नेछौँ। इतिहासमा कसैको दासत्व स्वीकार्न नसक्ने पुर्खाका हामी सन्ततिहरू आज आएर गरिबी र पछौटेपनको दासत्व स्वीकार्नु परेको छ। यसको मुख्य कारण भनेकै समाजको भौतिक विकासमा कमी हो। त्यसैले पराईको भूमिमा पुगेर श्रम र सिपहरू पोखाउनु अघि हामीले हाम्रै भूमिलाई कसरी सिंचित गर्ने भन्नेमा रचनात्मक र सृजनात्मक तौरले सोचौँ। असम्भव केही छैन। यो मुलुकको विकासका निम्ति सम्भावनै सम्भावना बोकेको छ। हिजो यत्तिको विकास थिएन, आज यत्तिको विकास भएको छ। अब भोलि योभन्दा बढी विकास हुनेछ। त्यसका निम्ति हामीले जे जति त्याग गरेका थियौँ विगतमा, अब यसलाई निरन्तरता दिनु छ। यही नै अहिलेको आवश्यकता हो। प्रकृतिले जति सुन्दरता दिएको छ त्यत्तिकै सुन्दर विचार आज हामीले दिन सकेको भए यो मुलुक स्वर्गको एक टुक्रा बन्थ्यो होला। यी त भए हाम्रा गल्ती र कमजोरीहरू। यी गल्ती र कमजोरीहरू त्यागेर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी जो जातको हिसाबले, धर्मको हिसाबले, भाषाको हिसाबले र विचारको हिसाबले फरक भए पनि तपाईँ हामी सम्पूर्ण नेपालीको एउटै मात्र राष्ट्रियता रहेको छ। त्यो राष्ट्रियतालाई बलियो बनाउनको निम्ति आफ्नो क्षेत्रबाट जति सक्दो साथमा साथ र हातमा हात गरौँ। हिउँदमा उजाड हुने यस्ता रुखहरू त वसन्तको आगमनसँगै हरियाली हुन्छ भनेदेखि हामी त मान्छे हौँ। हामी सोच्न सक्छौँ, विचार गर्न सक्छौँ, समाज निर्माण गर्न सक्छौँ भने हाम्रा पनि तुषारापात विचारहरूलाई अब सिंचित गरौँ। कसरी देशको विकास गर्न सकिन्छ, समाजको समृद्धि कसरी ल्याउन सकिन्छ, हामी आफै स्वावलम्बी कसरी बन्न सक्छौँ, यो विषयवस्तुमा हामी बसेर छलफल गरौँ ताकि देश र समाज विकास गर्नका निम्ति अब अरूको मुख ताक्ने होइन, हामी आफै घनीभूत तरिकाले छलफल गरेर एउटा निष्कर्षमा पुग्नुपर्छ। यस्ता फाँटहरूले विकासका निम्ति हामीलाई नै पर्खिरहेको छ। तर हामी भने यहाँ जातको नाममा, भाषाका नाममा, विभिन्न राजनीतिक आस्थाको नाममा झै झगडामा तल्लीन रहेका छौँ। जसरी यी रुखहरूले आफ्ना हाँगाबिगाहरू फैलाएर सुन्दरता प्रदान गरेको छ, शीतलता प्रदान गरिरहेको छ, हामीलाई चाहिने अक्सिजन दिइरहेको छ र कार्बन डाइअक्साइड सोसिरहेका छन् भनेदेखि हामीले पनि राज्यका प्रत्येक अङ्गहरू सञ्चालन गरेर समाजमा रहेका प्रत्येक व्यक्तिको सिप र क्षमतालाई समाज निर्माणको निम्ति प्रयोग गर्न सकेको खण्डमा अवश्य पनि यो देश सुन्दर, शान्त र विशाल हुनेछ। त्यसका निम्ति हामीमा एउटा दृढ सङ्कल्प आवश्यक छ। आजको यस भिडियो मार्फत दिन खोजेको सन्देश तपाईहरुलाई कस्तो लागेको छ, त्यसका निम्ति तपाईहरुले लाइक, सेयर र कमेन्ट गर्नुहोला। यति भन्दै आजको यस भिडियोलाई म यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।